नमस्ते, मेरो नाम कुशल कुमार। आज भने हामी डे 1 45 डेजको च्यालेन्ज लिएर आइसकेका छौँ हामी कम्युनिकेसन स्किलको लागि। यो कम्युनिकेसन स्किल नि हामीलाई चाहिन्छ। हामी अरूभन्दा अर्को व्यक्तिसँग बोल्नको लागि हामीलाई यो कम्युनिकेसन स्किल चाहिन्छ। यो कम्युनिकेसन स्किल भएन भने चाहिँ मलाई लाग्छ हामी कोहीसँग बोल्न सक्दैनौँ, बोल्न पनि आउँदैन। बोल्नेको के बिग्रिन्छ भन्थे नि, नबोल्नेको चामल हो कि कुनै के पनि बिग्दैन। यो उखान चाहिँ याद चाहिँ भएन, तर फेरि पनि पछि याद गरेर आउनेछु। मलाई लाग्छ यो कम्युनिकेसन स्किलको पहिलो दिन, योभन्दा अगाडि पनि मैले कम्युनिकेसन स्किलको लागि नै बनाएको थिएँ। हामी बोल्न आएका हौँ यो प्लेटफर्ममा। एकदमै खुसी लाग्छ। अनि म बोल्दा बोल्दा अरू पनि सिक्छन् भनेर मैले यो युट्युब च्यानल स्टार्ट गरेको हो। आफ्नो मनको कुरा, आफ्नो व्यथा, आफ्नो मनभित्रको पीडा, आफूले के गर्दैछु भन्नको लागि एउटा साथी चाहिन्छ। त्यो साथी मैले बनाएको छु, एउटा फोन, स्मार्टफोन। त्यो स्मार्टफोनदेखि अहिले मैले सुट गर्दैछु। त्यो स्मार्टफोन एउटा साथी मात्रै होइन, यो स्मार्टफोनले हामीलाई एकदमै धेरै सिकाएको छ। यो एउटा स्मार्टफोनले हरेक विश्वमा फैलाउने छ म बोलेको भिडियो। मलाई लाग्छ आज बोल्दैन भने भोलि पनि भन्छ, म भोलि सुरु गर्छु, भोलि बोल्छु पनि भन्छन्। तर भोलि आज भनेको त्यस्तै हो। जे गर्दै हुनुहुन्छ अहिले नै गर्नुहोस्। भन्न त सबैले भन्थे, त्यही पनि एउटा मनको इच्छा, मनले कुरा टार्न खोजेको इच्छा, म भोलिबाट स्टार्ट गर्छु अनि हुन्छ, भोलिबाट गरौँला भनी हुन्छ। अनि भोलिबाट भोलि हुन्छ, जब भोलि हुन्छ कि हामीले हिजोको कुरा बिर्सिन्छौँ नि, बिर्सिन्छौँ। अनि हाम्रो भोलि अर्को सोच आउँछ, अनि अर्को सोच आउँदा हामीले अर्को कुरा गर्न मन लाग्छ। युट्युबमा कहिले भिडियो बनाउँछन्, टिकटकमा कहिले भ्लग बनाउँछन्, सर्ट भ्लग, मिनी भ्लग, अनि युट्युबमा लङ भ्लग बनाउँछन्। अनि एउटा कार चलाइ हिँडेको देखियो, एउटा युट्युबमा लाइभ बस्यो, टिकटकमा लाइभ बस्यो भने हामीलाई त हरेक कुरा गर्न मन लाग्छ के। युट्युबमा लाइभ, कार चलाइ पनि हिँड्न मन लाग्छ, तर हुँदैन, हामीसँग छैन, होइन? अनि हामीलाई के गर्न मन लाग्छ भन्दा चाहिँ अहिले जे गरेछ हामीलाई पनि त्यही गर्न मन लाग्छ के। त्यो एकदमै टोटल्ली रङ हो। हामी अरूको लाइफस्टाइल हेरेर हुँदैन नि त, हामीले आफ्नो लाइफस्टाइल हेर्ने, आफ्नो लाइफस्टाइललाई कसरी ग्रो अप गर्ने होइन, हामीले त्यो चाहियो नि त। यदि त्यो छैन भने अनि हामी त कहाँबाट अगाडि बढ्न सकिन्छ त भनिदिनु पर्यो। आज यो डे फर्स्ट हाम्रो यो कम्युनिकेसन स्किलको लागि म आफूले आफूलाई केही डेभलप गर्न चाहन्छु भनेर चाहिँ म आएको हुँ। र आफू डेभलप हुँदा हुँदा त्यो हुँदै गरेको एउटा रमाइलो क्षण, रमाइलो पल एउटा भिडियोमा क्याप्चर गरौँ न त भन्ने दिमागमा आयो अनि गरेँ पनि। अनि यो गरेर मात्र त हुँदैन, यो गरेर के काम, यो गरेर पनि त यस्तो हेरिन्छ अनि केही कुरा पनि सिकिन्छ। अनि मेरो भिडियो हेर्दा हेर्दा अनि यो मेरो भिडियो हेर्दा हेर्दा अहिले पनि यस्तै टाइपको भिडियो अनि यस्तै तरिकाले गरोस्। अनि म जेमा अहिले यस्तो कन्फ्युजनमा परेको छु, मैले के गर्दा राइट हुन्छ के गर्दा रङ हुन्छ भनेर कन्फ्युजनमा छु। अनि त्यो कन्फ्युजन भोलि पर्सि तपाईँहरूलाई नभओस् भनेर चाहिँ मैले यो एउटा भिडियो बनाएको हो। के गर्दा छिटो हुन्छ अनि यो भिडियो हेर्नुको उद्देश्य के हो भन्ने कुरा पनि त जान्नुपर्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। त्यो विश्वास, त्यो साथ तोड्नेवाला छैन। एकदमै खुसी लागेको छ मैले यो भिडियो बनाउँदा, फेरि एउटा नयाँ क्याम्पेन लिएर आउँदा। यो चाहिँ केवल एउटा डे फर्स्ट हो, हामी डे 45सम्म जान्छौँ। यो डे फर्स्ट, डे 45 हाम्रो लागि रमाइलो, एकदम मुस्किल पनि हुन्छ, तर त्यति मुस्किल पनि त हुँदैन नि त। आफूले कन्सिस्टेन्सी दिन सकिन्छ कि भन्ने विश्वास छ। त्यो कन्सिस्टेन्सी भयो भने चाहिँ हामीले 20% मात्रै पनि हामीले केही कुरा चेन्ज गऱ्यौँ भने हाम्रो त्यो 45 डेमा 80% चाहिँ हामीले रिजल्ट देख्न पाइन्छ। बुझ्नुभयो नि? हामीले 20 वर्ष, ओके सरी, यो एउटा रङ भयो, 20 वर्ष होइन, हामीले 20% मात्रै चेन्ज गर्न सक्यो भने 80% त हामीले रिजल्टै पाइन्छ। अनि त्योभन्दा हामीलाई खुसीको खबर के चाहियो? हामीलाई त्योभन्दा खुसी के चाहियो? चाहियो? अह, चाहिएन नि। चाहियो भने भन्नुहोस्। अनि हामी भोलि डे 2मा जानेछौँ। भोलिको प्लानिङ भोलि नै हुन्छ। अनि पर्सि डे 3मा जानेछौँ, त्यो प्लानिङ छुट्टै हुन्छ। अनि त्यस्तो गर्दा गर्दा day 5, day 10, day 20, day 40, day 45। अनि त्यसपछि पनि त हामीले फेरि नयाँ क्याम्पेन लिएर आउने हो। अनि त्यो क्याम्पेन हजुरहरूलाई देखाउन छ। अनि हजुरहरू पनि सुरु गर्नु, आजैदेखि सुरु गर्नु, भोलि कुरेर कहिले नबस्नु, भोलि आउँदैन। यदि गर्नु छ भने आजै गर्नु, आजैदेखि नै सुरु गर्नु, भोलि अवश्य हजुरलाई सफलता मिल्नेछ। ओके, आजदेखि सुरु गर्नु, भोलि नकुर्नु। तर हामीलाई थाहा छ भोलि भनेर हामीले बाहना बनाउँछौँ, त्यो बाहना नबनाउनु। ओके, मैले खालि ओके ओके भन्छु, त्यो पनि म बिस्तारै सुधार्दै जान्छु। ल हस्, जय नेपाल। इन्ड गरेँ है भिडियो। Bye bye.